बेस्ट।
कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो?
राम्रो थियो, राम्रो। एकदम राम्रो।
कस्तो लाग्यो?
एकदम बवाल बवाल बवाल।
दामी, सबैजना आउनु होला।
अनमोल दाईको मुखमा चाहिँ भने नि सब चिज जाओस्, मिठो मिठो कुराहरू।
जितेर देखाउँछु भन्ने चाहिँ छैन, तर मेरो नामले चाहिँ बाबा चिनियोस् भन्ने चाहिँ सपना छ।
ठिक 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 जाने समयसँग ठिक साथी, ठिक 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 एक दिन हुन्छ सबै ठिक।
मुभी एकदम राम्रो छ। अहिलेसम्मको बेस्ट नेपाली मुभी भनेको यो हाम्रो होस्टेल 3 हो है। बाह्र गाउँ भन्दा पनि एकदम बेस्ट छ, सुपर हिट हुन्छ। Best of luck.
कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो लाग्यो।
म्याम कस्तो लाग्यो?
एकदम राम्रो छ फिल्म।
को मन पर्यो तपाईँहरूलाई?
रेहान गिरी।
रेहान गिरी मन पर्यो। फ्यान भएर हो कि हेर्न आउनु भएको हो क्या?
सबैको एक्टिङ बवाल छ होइन, नेपाली मुभीलाई सपोर्ट गरौँ, सबैको एक्टिङ बवाल छ।
कस्तो लाग्यो?
दामी छ, दामी छ, नयाँ ट्र्याक।
कस्तो लाग्यो? कस्तो लाग्यो?
ए बवाल छ रे। बवाल दामी।
एकदम बेस्ट।
कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो?
राम्रो थियो, राम्रो।
एकदम राम्रो।
कस्तो लाग्यो?
एकदम बवाल बवाल बवाल।
दामी, सबैजना आउनु होला।
को मन पर्यो?
दामी दामी दामी
दामी दामी।
के चाहिँ मन पर्यो फिल्मको?
एकदम बवाल छ है फिल्म, यतिको चाहिँ हुनुपर्छ है, बवाल छ,
कस्तो लाग्यो?
एकदम
यो तिमीसँगै कस्तो लाग्यो?
बवाल।
कस्तो लाग्यो?
भिलेन बवाल।
एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो लाग्यो, धेरै धेरै
एकदम कस्तो लाग्यो?
एकदम राम्रो छ है, सबैले हेरिदिनुहोस्।
कस्तो लाग्यो?
कस्तो लाग्यो तपाईँहरूलाई?
दामी लाग्यो।
कसलाई हेर्न आउनु भएको आज फिल्ममा?
मैले।
कसको फ्यान हो तपाईँ?
म कुलबोयको अनि पदम तामाङको।
कुल बोयको के मनपर्छ, पदम तामाङको के मनपर्छ तपाईँहरूलाई?
खै के मनपर्छ, मान्छे नै मनपर्छ, डल्लै।
डल्लै। तपाईँलाई?
एकदम दामी, धेरै दामी लाग्यो। पदम दाइलाई धेरै हँसाउनु भयो हामीलाई।
एकदम ठिक छ, अहिलेलाई एकदम बेस्ट।
कस्तो लाग्यो?
एकदम राम्रो थियो।
को मन पर्यो तपाईँलाई?
मलाई सबैजनाको एक्सनदेखि लिएर सबै कुरा मन पर्यो।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम दामी लाग्यो, दामी।
को मन पर्यो? कसैको डायलग याद छ भने त्यो पनि सुनिदिउँ त।
पदम दाई एकदम मेरो बिग फ्यान, अनि कुलबोय दाई पनि बिग फ्यान।
डायलग खै त?
एकदम डायलग साकाला बिन्दु, साकाला बिन्दु दामी थियो फिल्म।
तपाईँलाई? दामी थियो।
टु साइन।
तपाईँहरूलाई कस्तो लाग्यो?
रूपा रूपा
तपाईँहरूलाई कस्तो लाग्यो?
धेरै राम्रो छ मुभी।
तपाईँहरू कसको फ्यान?
हामी
कुलबोयको।
कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो।
कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम राम्रो, धेरै राम्रो, धेरै राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो।
को मन पर्यो?
Super. Waiting for new movie by Kulboy.
राम्रो लाग्यो, एकदम राम्रो।
Super hit, super hit, राम्रो, राम्रो, को मन पर्यो तपाईँलाई?
super hit. राम्रो र इमोसनल। मलाई सबैजना, मेन चाहिँ साकाला।
बिन्दुवाला हिरो।
उहाँ
कस्तो लाग्यो? कस्तो लाग्यो? आफूले एकचोटि पहिला चाहिँ ताली नै
Thank you.
हजुर, तपाईँको फिल्मको नाम त धेरैजनाले होस्टेल भन्दा पनि साकाला बिन्दु राख्नुपर्छ भन्दै हुनुहुन्थ्यो होइन?
Thank you, thank you.
dialogue hit भयो त अब झन् धेरै होइन त? खुसी लागिरहेछ?
अझै फिल्म हिट होस् हाम्रो चाहिँ त्यही हो।
खुसी लागिरहेछ?
हजुर, खुसी लागिरहेछ। फर्स्ट डेमा त्यो पनि नन होलिडेमा यति धेरै माया पाउनु भनेको it's not a joke. अनि हामी त्यही रमझममा हामी पनि रमाइरहेकै छौँ।
कति धेरै मङ्कहरू पनि आउनुभएको थियो तपाईँको फ्यान्सहरू, देख्नु भेट्नुभयो तपाईँले?
हजुर हजुर, कति हाम्रो सिक्किमबाट पनि हुनुहुँदो रहेछ। अनि thank you so much हाम्रो मङ्कहरूलाई, अनि एकदम धेरै माया, त्यति त भन्न सक्छु।
के भन्नुभयो तपाईँहरूलाई भेटेर?
खुसी लाग्यो, म सिक्किमबाट हो आया भन्नुहुँदै थियो, अनि thank you so much भने।
तपाईँले कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
प्रतिक्रिया अल ओभर मुभीकै एकदमै राम्रो भइरहेछ होइन, सबैजनाको कामहरू एकदमै मन पराइदिनु भएको छ होइन। अनि एउटा डायलग बोलेको थिएँ मैले, दिल धड्किने गाला चड्किने भन्ने, अझै
माइक त्यहाँ छ, चिच्याएर बोल्नु पऱ्यो।
एउटा डायलग थियो मेरो, दिल धड्किने गाला चड्किने भन्ने, त्यो चाहिँ जे होस् अलिकति क्याची भएछ जे होस् होइन, भेट्दाखेरि त्यही भन्दै हुनुहुन्छ होइन, एकचोटि बोलिदिनुहोस् भन्दै हुनुहुन्छ, त्यो खुसी लागिरहेछ आफूले गरेको काम होइन, यस्तै तारिफ पाउँदा एकदमै धेरै खुसी लाग्दो रहेछ, खुसी छु।
नोटिस भएको छ,
फिल्म पनि राम्रो गतिमा गइरहेछ है।
गइरहेछ, राम्रो गइरहेछ।
तपाईँ कस्तो प्रतिक्रिया आइरहेछ त?
ए पुरै भनौँ न, अब त्यो 2 वर्षदेखिको जुन मेहनत थियो हाम्रो होइन, अनि त्यो अहिले मेहनतले चाहिँ एउटा जुन रिजल्ट आउनु दिन्थ्यो त्यही माथि नन होलिडेमा यो लेभलको जसरी अडियन्सहरूबाट जो जसरी रियाक्सन दिइरहनु भएको छ होइन, जसरी पोजिटिभ रेस्पोन्स दिइरहनु भएको छ, अत्यन्तै खुसी छौँ हामी। किनकि सुरुमा चाहिँ हामी भनौँ न एज अ डिरेक्टर डेब्युटेन्ट कोही कतै कताबाट कोही कताबाट भन्ने थियो नि त, अन्डर एस्टिमेट पनि थोरै भएको पनि थियो होला त्यो आफ्नो हिसाबमा होइन। तर जुन लेभलले अहिले फिल्मले जसरी पोजिटिभ रेस्पोन्स पाइरहेको छ, अनि त्यो मेन कुरा भनेको चाहिँ हामीले जस्तै कुनै क्रिटिक्सले के भन्यो त्यो यताउता भन्दा पनि मेन अडियन्स हो हाम्रो लागि भगवान् भनेको, उहाँहरूको रियाक्सन के हुन्छ, उहाँको रिभ्यू के हुन्छ, हाम्रो त्यसले म्याटर गर्छ होइन। त्यो हामीले चाहिँ एकदम 100% हामीले राम्रो पाएको छौँ, त्यो भएर चाहिँ अत्यन्तै खुसी छु म चाहिँ।
म त एकदम खुसी छु, सबैजनाले मन पराइदिनु भयो हामी सबैजनाको काम अनि हाम्रो सरहरूले निकाल्नु भएको फिल्म ओभरअल एकदम राम्रो, एकदम इन्ट्रेस्टिङ भनेर भनिदिनु भयो, होल्ड भयो भनेर भन्दै हुनुहुन्थ्यो। अहिले पनि तपाईँको क्यारेक्टरसँग कति धेरै रिलेट गर्यो भनेर भन्नुभयो, म त एकदमै खुसी छु।
आज निन्द्रा लाग्छ अब बेलुका?
आज चाहिँ मजाले सुत्छु।
आज सुत्छन् बुढाहरू,
तपाईँको?
एकदम रमाइलो भइरहेको छ।
तपाईँ त पुरै सिटमै चढी चढी अझ पुरा हाइप दिइरहनु भएको थियो होइन?
अनि यत्तिको एनर्जी त हान्नु पऱ्यो त होइन, यत्तिको मान्छेले तताउनु पऱ्यो त।
त्यत्तिको इनर्जी चाहियो नि।
हाम्रो त अब यङ्स्टर्सहरू बेसी हुनुहुन्छ, मेरो फलोइङ गर्ने, मलाई फलो गर्ने मान्छेहरू यङ्स्टरहरूमा त ब्लडमा अलिकति हिट त ल्याउनु पऱ्यो नि त त्यति गरेर, त्यसैले पनि चढेको हो मैले होइन। त्यो हललाई डिसरेस्पेक्ट गरेको होइन, चेयरलाई होइन, तर त्यो चाहिँ क्रेज चाहिँ त्यो चाहिँ अलिक जगाउनु पर्छ जस्तो लाग्छ हामी सबैजनाले।
होइन।
अनि मेन कुरा चाहिँ के हो भन्दाखेरि अघि बझाङबाट एकजना बाजे आउनुभएको थियो, फर्स्ट टाइम, मतलब हलमा फर्स्ट टाइम छिरेर पहिलो मुभी हेर्नुभएको अरे, त्यो पनि होस्टेल 3 है।
वाह।
त्यसैले यो चाहिँ उहाँले पनि 71 इयर्सको हुनुहुन्थ्यो, उहाँले पनि इन्जोय गरेर राख्नुभएको छ भनेपछि सबै एज ग्रुपको लागि दामी नै मुभी बनाएछौँ जस्तो पनि फिल भयो। Thanks to हाम्रो इन्टायर टिम सबैलाई है, जो क्यामेरा अगाडि स्क्रिनमा अहिले हामी देखिरहेको छौँ, क्यामेरा पछाडि पनि जतिजना हुनुहुन्छ, जतिजनाको पनि मिहिनेत लागेको छ, उहाँ सबैलाई म सम्झिन चाहेँ यो कुरामा चाहिँ है। Thanks. यो कुराले चाहिँ अब उहाँहरूकै मिहिनेतले गर्दा पनि यस्तो राम्रो मुभी बन्न सक्यो, सफल भयो होइन। अब भगवान्को कृपा छ होइन, भगवान्ले कृपा राख्नुहुन्छ, अब आगामी दिनहरू अझै दिनहरू चल्ला होइन, भगवान्को कृपा छ भनेपछि। Thank you so much. भगवान् भनेकै फेरि अडियन्स हो है, अडियन्सको कृपा भनेपछि अझै चल्छ, त्यो ढुक्कै चल्छ।
मलाई पनि एकदमै खुसी लागेको छ। जस्तै अब यो होस्टेल हाम्रो रिलिज हुनुभन्दा अगाडिको जुन डर थियो, अनि त्यसलाई चाहिँ अडियन्सले जसरी माया गरिदिनु भयो, जसरी रुचाइदिनु भयो, अनि त्यो चिजले चाहिँ झन् हामीलाई चाहिँ एकदमै एक्साइटेड फिल गराएको छ र अझै के होला भन्ने चाहिँ एकदमै झन् भित्र चाहिँ उत्सुकता भरिएको छ। अब सायद अझै माया गरिदिनुहुन्छ होला, झन् रुचाइदिनुहुन्छ होला। अनि त्यही चिजमा चाहिँ अब हजुरले जति माया दिनुभएको छ त्यसमा चाहिँ हामी एकदमै खुसी छौँ, एकदमै थ्याङ्कफुल छौँ जस्तो लाग्छ।
धन्यवाद सबैले। फिल्म राम्रो बनेको छ, सबैले एकचोटि आएर हेरिदिनु होला है, यही भन्न चाहन्छु।
ओके, सो आज कतिजनाले कतिजनासँग फोटो खिच्नुभयो, अटोग्राफ माग्नुभयो कि भएन त्यो पनि सुनौँ है, यतैबाट जान्छु।
अब मेरो चाहिँ यो पहिलोचोटि थियो नि त, मैले त त्यो गर्नै भ्याइनँ होइन। अनि जस म चाहिँ खुसी भएँ क्या, हुन्छ नि आफूले गरेको कामको चाहिँ होइन, यस्तो अनेस्टली हुन्छ नि यो तारिफ यो रिभ्यू दिँदा चाहिँ खुसी पनि लाग्दो रहेछ क्या होइन। अनि मन पराइदिनु भयो होइन। अब एउटा छोटो एउटा स्पेस भए पनि सिनेमामा यस कामको रेस्पोन्स चाहिँ राम्रो पाइरहेको छु होइन। अनि अघि त्यहाँ हाफ टाइमपछि बाहिर निस्केको थिएँ, त्यति बेलामा चाहिँ म आफै छक्क परेँ क्या, ल यस्तो भएछ भनेर इम्प्याक्ट परेको रहेछ नि त होइन। हेर्ने दर्शकहरूलाई खुसी लाग्यो। अहिले यहाँ पनि आयौँ, यहाँ पनि यस्तै माया सपोर्ट पाइरहेको छु भनेपछि हाम्रो सिनेमै एकदमै राम्रो बनेको रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ होइन। जसमा चाहिँ हाम्रो ससन पौडेल दाईको पहिलो डिरेक्सन, तर हेर्दाखेरि कतै पनि लाग्दैन कि पहिलो डिरेक्सन हो भनेर मैले एज अडियन्स भएर हेर्दा पनि। त्यसमाथि हाम्रो स्क्रिप्ट माधव दाई एकदमै राम्रो छ, स्क्रिन प्ले एकदम राम्रो छ, डिओपी यस्तो दामी छ हाम्रो फिल्मको होइन दाई। होइन, हाम्रो अब सबैजना हाम्रो प्रोड्युसर सरहरू, शङ्कर दाई, हाम्रो प्रोडक्सन म्यानेजर दाई, हाम्रो याम प्रसाद ओली दाईहरू, हाम्रो सबै युनिटको टिम चाहिँ एकदमै टिमको काम चाहिँ राम्रो भएरै आज हो यो होइन, यस्तो रेस्पोन्स पाइरहेको छौँ। धन्यवाद तपाईँहरू सबैजनालाई। अझै हेर्नुभएको छैन भने हेरिदिनु होला हलमा गएर, भर्खर आजबाट मात्रै लागिरहेछ होइन। अब यसरी नै साथ सपोर्ट पाइरहौँ भन्छु। धन्यवाद।
ओके, सो अटोग्राफ चाहिँ दियो कि दिएन आज?
फोटोग्राफको जमाना सुरु भइसक्यो।
अटोग्राफ चाहिँ त्यस्तो चाहिँ भएन।
अटोग्राफ पनि दियौँ छाती
भएन।
अब जस
छातीमा।
प्र्याक्टिस गर्नु भएको छ कि छैन भोलिको दिनमा दिनु पर्यो भने भनेर?
अब हेर्दै जाउँ होइन। अब अहिले मोबाइल फोनको जमाना आइसक्यो, के के आइसक्यो, अब फोटोको जमानामा अटोग्राफ चाहिँ होइन, यहाँ आफ्नै नम्बर चाहिँ टिप्नुपर्ने भएको थियो एउटा
अहिले त फोटोग्राफको जमाना छ, त्यो भएर अटोग्राफ अलिकति लोप नै भइसक्यो प्रायः।
ए
ओहो,
हलमा धेरै एक्साइटेड भएर मोबाइल खसेर बिग्रिएको थियो, एकजनालाई कल गर्नु पर्यो। आज त्यो हुन्छ नि क्यारेक्टर प्रेसर पनि बढिरहेको छ फेरि। अब भोलिबाट हलमा लाग्दैछ भनिसकेपछि रातभरि निन्द्रा लागेन, 12 बजीसम्म सुटिङ बेला
यो त सुटिङ बेला पनि सुत्थेन त
होइन, यो टिम पुरै कोही सुत्या छैन क्या आज है?
पनि त्यही हो।
हामी चाहिँ पोस्टको कामले।
छैन छैन छैन
अब यस्तो छ, हामी पछिल्लो समय चाहिँ उनीहरू त अब
उहाँहरू एक्साइटेड।
हामीहरू नर्भस एक्साइटमेन्ट सबै।
होइन, उनीहरू इन्टरभ्युजहरू पनि बिजी थिए बिचमा, उनीहरू होइन प्रमोसनमा पनि बिजी थिए। अब दुई दिनसम्म त अलिकति नर्भसनेस होइन, एक्साइटमेन्ट सबै मिक्स नै इमोसन्सहरू थियो होला लास्ट टाइममा।
होइन, यति बेला सुत्यो भनेपछि उठेर कसले काम गरिदिन्छ त? यति बेला त हामी जाग्नुपर्ने टाइम होइन त?
या यस म्यान।
यति बेला त हाम्रो टाइमै हाम्रो हो, यति बेलामा
अनि
हस्टेल
जाग्नुपर्ने लागिपर्ने टाइम हो।
अब उनीहरूको फ्युचर डिसाइड गर्ने फिल्म नै हो
उहाँले लेख्नुहुन्छ जस्तो छ।
होस्टेल फोर म लेख्न त त्यस्तो के थाहा भगवान्ले अब
होइन। यस्तो नि फेरि होस्टेल भन्ने बित्तिकै फेरि डेब्यू नै गर्नुपर्छ है, याद गर्नु फेरि। जस्तै कोही पनि फेरि जस्तो फोरमा हाम्रो कोही पनि कलाकार रिपिट हुन्न फेरि।
होइन, मतलब भन्नाले लेख्न त
लेख्नुहुन्छ भनेर भन्नु
ए होइन, अब
राइटर त पाइयो नि
राइटर त
उसलाई होइन, कलाकार हो, एक्टिङ मात्रै गर्छ उसले, ऊ त फेरि पछाडि राइटर यता हुनुहुन्छ फेरि, त्यहाँ फेरि हाङ्गामा फेरि।
अहिले अझै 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 मेरो एक्टिङै सुध्रेको छैन, पहिला एक्टिङ चाहिँ सुधार्छु, अझै अझै मैले आउनु बाँकी छ।
बदमजी, तपाईँले चाहिँ कति फोटो खिचियो?
हजुर फोटो धेरै खिच्यो, म त आयु पो घट्छ भन्ने डर लाग्दै गयो। फोटो खिच्यो भने आयु घट्छ भन्थ्यो नि त सानोमा।
तपाईँ बिहानदेखिबाट चाहिँ किन मर्ने कुरा मात्र गरिरहनु भएको छ?
मार्ने
ओ बदाम
मर्ने
मर्ने मर्ने
त्यस्तो कुरा नगरे,
होइन त्यस्तो नगर्नु है
होइन,
बिहान पनि त्यही कुरा गर्दै हुनुहुन्थ्यो।
तिनचोटि थुकेर Touch wood.
होइन, मैले जिन्दगी सबै जिएँ भनेर सोचिसक्नुभयो कि अब सन्यास लिने विचारमा हुनुहुन्छ?
त्यस्तो होइन, त्यस्तो त कहाँ सोच्नु, आफ्नो दुईवटा नानी छ, मैले त भनेको मात्रै हो। अब यस्तो खुसी देख्दा अब क्या, अब कहिले नभएको हो नि त यो कुराहरू लाइफमा, अनि सबै नयाँ चिजहरू हुन्छ, आहा कति राम्रो भनेर भन्ने हुँदो रहेछ क्या लाइफमा। अनि त्यो देख्दा आनन्द लागेर पनि त्यो बोलेको होला जस्तो लाग्नु। अब त मर्दा पनि खुसीले मर्छु भन्ने टाइपको नि, किनकि सपना देख्नु चाहिँ पाप होइन
फेरि।
यसले माइकले हान्नु त जहिले बिहानदेखि है,
रहेछ भनेको क्या। सपना देख्नु चाहिँ जसले पनि पाउँछ।
त्यही बिहानदेखिबाट हामीले फेरि मैसँग के
बिहानदेखि के त्यही त
हो र।
दुईचोटि मैसँग मर्ने
त्यो मिडियाले त
त्यही त।
बाहेक केही गर्दैन।
भनेर भनेर मलाई मार्ने नि हो कि के हो, झन् डबल डबल भनेर मार्ने रहेछ यार।
विशेष गरी कलाकारहरूले जति तारिफ पाइरहनु भएको छ तपाईँ, त्यो श्रेय तपाईँलाई पनि जान्छ होइन। हरेक पात्र बनाए भन्नेमा चाहिँ कतिको गर्व महसुस भइरहेछ त?
त्यही त जुन स्क्रिप्ट जसरी हामीले माधव सरले बनाउनु भयो होइन, अनि जसरी क्यारेक्टरहरू जसरी भनौँ न डेभलप भएर आएको थियो, हामीले कास्टिङ प्रोसेस लामो थियो कि हाम्रो, ल 1 इयर लाग्यो होला हाम्रो यो फिल्म ठ्याक्कै स्टार्ट गरेको 2 वर्ष भइसक्यो होइन। इच अब जस्तै फिल्महरू थाहा पाउनुहुन्छ, जस्तै त्यो क्यारेक्टरहरू चाहिँ हामीले चाहिँ न्याय हुने गरेर उनीहरूले त्यो क्यारेक्टर जस्टिस गरेको छ कि छैन भने तपाईँले हेरेर पनि थाहा पाउनुहुन्छ होइन। किन पदम सिक्किमबाट आयो, रिहान चाहिँ भुटानबाट ल्याइयो, पारसले यताबाट ल्याइयो भन्दा हरेक इन्डिभिजुअल क्यारेक्टरहरूलाई हामीले अति नै डिटेलिङ नै उ गरेर गरेका थियौँ। अब जहाँ अहिले जुन पर्दामा हेर्दा जसरी अडियन्सले अब रियाक्सन दिनुभएको छ, अब यो राम्रै कलाकार भनौँ न, मेरो स्क्रिप्टलाई चाहिँ न्याय गर्ने कलाकार छानेको छु कि जस्तो चाहिँ फिल भएको छ अहिले मजाले नै, त्यो 100% नै है त्यो चाहिँ।
Thank you sir.
Thank you, thank you Sasan दाई, thank you.
Thank you sir.
चुम्मा खाइदिउँ क्या।
Oaks types,
अर्को पालि हस्टेल फोरमा बिएल राख्दा पनि हुन्छ।
ओक्स टाइप्स, यो ओक्स टाइप्स भन्ने भन्दा को कोले हेर्नु फिल्म, यो हाम्रो ठ्याक्कै लास्ट सेड्युलमा थियो नि त, त्यो हाम्रो सेटमा हिट भइसकेको डायलग हो क्या ओक्स टाइप्सको चाहिँ।
oaks types.
अनि लास्टको त्यो सिन खिच्ने बेला चाहिँ ल हान्दैन त, ओक्स टाइप्स हान्दै भनेर लास्टमा हान्न लागेको मलाई चाहिँ अहिले त्यो मजाले रियाक्ट गर्नु भएको थियो हलमा पनि त्यो ओक्स टाइप्सलाई चाहिँ।
ओक्स टाइप्स
कतिको फोटो खिचियो?
फोटोहरू खिच्यो। अघि हामी ट्रिटन स्कुल कलेज गएको थियौँ, त्यहाँनिर त छाती छातीमा अटोग्राफ माग्यो। फेरि आज 12 क्लासको लास्ट डे रहेछ नि त।
उहाँ रिसाउनु भएन अरूको छाती छातीमा अटोग्राफ दिँदा?
ऊ बिजी, ऊ पनि बिजी अरूकोमा दिनलाई।
त्यही मौकामै दियो कि
उसले अनेकौँ ठाउँमा
म त छातीमा दिँदैन भाइ, म त छातीमा दिँदैन।
उहाँ जल्नु त भएन नि।
कि तपाईँ जल्नुभयो? होइन छैन, त्यस्तो केही होइन।
त्यहाँ आगै लाग्नु दिएन त कसले है, भिडभाड बेसी भएर आगै लाग्नु पाएन।
छैन छैन।
के लागिरहेछ त अब उहाँहरूले जसरी आफ्नो एउटा सपना पुरा भयो जस्तो लागिरहेछ भन्नुभएको छ होइन, तपाईँलाई चाहिँ के लागिरहेछ?
अब सरहरूको विश्वास हो होइन, यत्रो टाइम लगाएर कास्टिङ गर्नुभयो। फेरि माधव सर र शशाङ्क सर चाहिँ एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो कि कास्टिङलाई लिएर चाहिँ, पहिल्यैदेखि कास्टिङ चाहिँ मिलाउनै पर्छ जसरी पनि भन्ने हुनुहुन्थ्यो। अनि त्यही भएको भएर चाहिँ अब सरहरूले हामीमाथि विश्वास गरेर गर्नुभएको थियो। अब होपफुल्ली हामीले आफ्नो क्यारेक्टर निभाउन सकेको छौँ होला, तर सबैजनाले मन पराइदिइराख्नु भएको छ, अहिलेसम्म राम्रो भनिराख्नु भएको छ। मलाई त त्यो खुसी खुट्टा भुइँमै छैन भन्दा पनि हुन्छ, यस्तो खुसी छु म त एकदमै। खुट्टा त भुइँमै छ अहिले चाहिँ,
तपाईँ उहाँको माथि त राख्नु न खुट्टा माथि।
खुसीले।
हिलको माथि स्यान्डलको माथि छ खुट्टा।
तपाईँको आज कतिको अटोग्राफ दिइयो, केटीहरू कतिको बिहानदेखि पनि झुमी त झुमी नै रहेको थिए होइन, त्यही पनि सुनाइदिएको उहाँलाई, सिमरनजीलाई।
अनि
मैले देखिरहेको हो।
त्यस्तो भन्दा पनि अब कनेक्ट हुनुहुन्छ मसँग होइन, पहिलेदेखि मलाई त्यस्तो स्क्रिनमा हेर्दै आउनुभएको मान्छेहरू एक्कासी मतलब देख्दाखेरि अगाडि हुँदाखेरि अफकोर्स मान्छे कनेक्ट भएर नै त्यस्तो माया देखाउनुहुन्छ होला। अनि फोटोग्राफ अटोग्राफ त्यस्तो कुराहरू त भइरहेको छ। प्लस मलाई चाहिँ के लाग्छ भन्दाखेरि आफ्नो अडियन्सलाई आफूलाई जसले पनि हेर्छ, जसले पनि अहिले हामीलाई हेरिरहेको छ, उहाँहरूलाई चाहिँ दुःखी चाहिँ कहिले पनि नबनाऊँ, कहिले पनि दुःखी उहाँहरू फिल नगर्नुहोस्, त्यस्तो चाहिँ फिल गर्छु म चाहिँ होइन। त्यो कहिले पनि हुने छैन। म त्यो जहिले पनि माया छ, जहिले पनि अब दाजुभाइको जुन माया छ नि हामीहरूको केटाहरू फेरि यहाँ मरिमेट्टै छ कि हाम्रो लागि फेरि जति पनि दाजुभाइको माया छ, जति पनि दिदीबहिनीहरू त नभनौँ होला है, जति पनि दाजुभाइहरूको माया छ,
डार्लिङ्सहरू, डार्लिङ्स
डार्लिङ्सहरूलाई पनि माया छ, सबैलाई माया छ है। अनि त्यही हो, भेटघाट भयो भने अफकोर्स, भेटघाट भयो भने of course one photograph one
सत्य अब सत्य I hate गर्ल्स भन्ने टाइपको फेरि है यो फिल्ममा उहाँले
होइन।
autograph.
उहाँले अहिले एकजनालाई मात्रै होइन सबैलाई माया गर्न थाल्नु भएको छ अरे।
हो।
हजुर अब मुभीमा चाहिँ फेरि हेर्न आउनुहोस् कस्तो छु भनेर, मुभीमा पनि अलग हो।
प्रेम कसरी गर्नुपर्ने रहेछ मसँग सिक्नुहोस् हो कि क्या हो?
एक्ज्याक्टली।
तपाईँको झन्, तपाईँलाई त झन् एउटा अर्को चुनौती पनि छ, बाबा आफै पनि होइन फिल्म इन्डस्ट्रीमा काम गरिरहनु भएको छ, टिभी हुँदै सुरुवात गर्नुभएको, र उहाँको त अहिले यति धेरै फ्यान्सहरू हुनुहुन्छ होइन, त्यो एउटा हुन्छ नि फ्यान मोमेन्टमा चाहिँ बाउ छोराको कम्पिटिसन गरौँ भन्ने सोच चाहिँ आज म मेरो बाबालाई पनि जितेर देखाउँछु भन्ने चाहिँ छ कि छैन?
जितेर देखाउँछु भन्ने चाहिँ छैन, तर मेरो नामले चाहिँ बाबा चिनियोस् भन्ने चाहिँ सपना छ।
नाइस।
अनि त्यो चाहिँ कम्पेयर त मैले कसरी कम्पेयर गर्नु होइन, अब ड्याडीले यत्रो वर्षदेखि सङ्घर्ष गरेर कहाँ पुगिसक्नुभयो, अब म त भर्खर सुरु गर्दैछु, आउँदैछु, त्यही बाटो चाल्दैछु, त्यही बाटो हिँड्दैछु, तर अब कहाँसम्म पुग्छु चाहिँ अब त्यो चाहिँ अब समय र मेरो भाग्यमा कति लेखाएको छ त्यो हेरेर पनि निर्धारण हुन्छ होला।
आज फोटो अटोग्राफ के के भयो त्यो पनि सुनौँ।
माया गर्नु भएको छ, अटोग्राफ त अब प्र्याक्टिस चाहिँ गरेको थिएँ, अब अहिले डिजिटल भएर कसैले लिनु हुँदो रहेछ,
प्र्याक्टिस चाहिँ गर्नुभएको थियो?
गर्न चाहिँ गरेको थिएँ भने। अनि सेल्फीहरू खिच्नुभयो, रमाइलो खुसी लाग्यो। अनि त्योभन्दा पनि बढी चाहिँ हलमा मुभी हेर्दाखेरि उहाँहरूले जुन रेस्पोन्स हामीले पायौँ नि, इभन सरहरूले कसरी मेकिङ गर्नुभएको छ, अनि राइटिङ प्रोसेसदेखि लिएर सबै चिजमा, अनि त्यो as a whole as a टिमको काम चाहिँ अगाडि आएर त्यसलाई चाहिँ अडियन्सले चाहिँ राम्ररी हेरिदिनु हुँदा चाहिँ हामीलाई चाहिँ एकदमै खुसी लाग्दो रहेछ। अनि यो चिजको लागि चाहिँ म चाहिँ सरहरूसँग पनि एकदमै ग्रेटफुल छु। अनि thank you sir.
Thank you sir.
अब जस्तो कि आज तपाईँलाई हल भिजिट गर्दै गर्दाखेरि अडियन्सले तपाईँलाई माग्ने बुढाको छोरा भनेर चिन्नुभयो कि तपाईँलाई एज अ आफ्नो क्यारेक्टर वाइज चाहिँ चिन्नुभयो?
खोइ अब के भनेर चिन्नुभयो, अब त हेर्ने मान्छेहरूलाई नै थाहा होला।
भन्नु भएन तपाईँको अगाडि आएर चाहिँ तपाईँ माग्ने दाईको छोरा होइन भनेर कसैले भन्नुभयो कि भएन? सम्बोधन चाहिँ
क्यारेक्टरको नामले सम्बोधन गर्नुभयो भन्ने?
मलाई त शिव भनेर पनि भन्नुभयो, कसैले आधी आधी भयो, दुइटै मिक्स मार्क्समा।
तपाईँको मोमेन्ट कस्तो रह्यो आजको अडियन्स?
रमाइलो रहेछ। मेरो कपाल एउटा ब्राजिलियन फुटबल मार्सेलोको म्याक्सिममले त्यो नामले चिन्ने गरेका छन्। बाटोमा भेट्दा पनि फोटोहरू लिइराख्नुहुन्छ उहाँ। आज धेरै नै लाग्नुभयो भनौँ न।
कपालले लट्ठे बनाए।
चरै चरै गुण चरै बोकेर हिँड्छ।
मार्सेलो।
जति डाइलग पनि छ।
एउटाले भन्थ्यो कि विलियमलाई चाहिँ के भएर कास्ट गरेको भनेर भन्दैन, मैले भन्थेँ त्यो कपालै भएर भनेर क्या मैले।
एक्चुअलमा कपालै भएर।
यस, फर्स्ट यस्तो नि त, फर्स्ट लुक्स जुन हामीलाई भनौँ न अलिकति कलेजमा होस्टेलमा अलिकति डिफ्रेन्ट टाइपको लुक्सहरू दिएको छ जुन हामीले भनौँ न क्यारेक्टरहरू हेरिरहेको थियौँ नि त साइड क्यारेक्टरहरूको, अनि युनिक लाग्यो क्या मलाई चाहिँ। हाम्रो पश्चिम हो, पश्चिमको भाइ हो होइन। अनि पछि मैले चाहिँ फोटो हजारौँ यति आयो कि त्यो होस्टेल फिल्म बन्ने भनेपछि यति धेरै मेल्सहरू त्यो भनौँ न फोटोहरू हजारौँ गएको थियो नि त, त्यो मध्येबाट छानेर भनौँ न यस यति कति होला उसको साथ डाइलेक्ट पनि त्यति छैन होला, तर उसको लुक्सले नै अहिले भनौँ न लाइक नोटिस त भएको छ नि त एउटा कपालले।
कपाल नोटिस धड्किनेवाला।
पारसबाट यो क्वेसनको दुई चारजनाले जवाब दिनु होला होइन।
जस्तो आज अनमोल केसीले चाहिँ आफ्नो पेजमा चाहिँ सेयर गरेर होइन, रेज एन्ड रुल्स भनेर चाहिँ शुभकामना दिनुभएको छ होइन, यसलाई तपाईँहरूले कसरी लिनुभएको छ अनि उहाँलाई कसरी चाहिँ सम्झिनुहुन्छ, कसरी thanks दिनुहुन्छ?
हो।
यो त एउटा उहाँबाट आएको एउटा चाहिँ सिक्वेन्स हो होइन, नाम
हजुर हजुर। फर्स्ट अफ अल त 1 2 को दाईहरू सबैलाई नै है, सबैजनाले जसले पनि पकाउनु भयो दाई दिदीहरूले, त्यसकै फल अब हामी लिइरहेको छौँ होइन। यो भाग्य पनि हो हाम्रो होइन, हामी त एकदम सौभाग्य छौँ यसको लागि। अनि राइज एन्ड रुल भन्नुभयो, अनमोल दाईको मुखमा चाहिँ भने नि सब चिज जाओस्, मिठो मिठो कुराहरू दाईको मुखमा परोस्, किनकि भाइहरूको लागि सोच्ने भाइ हामी जस्तो अब सानो अब इन्डस्ट्रीमा छिर्न लागेको मान्छेहरूको लागि सोचिदिने कलाकारहरू एकदम महानै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो।
हजुर।
के भन्नुहुन्छ तपाईँहरूको पनि जवाब सुनौँ न।
सेम त्यही, फर्स्ट अफ अल त thank you भन्न चाहन्छु होइन। हामी न्यू कमरहरूलाई सपोर्ट देखाइदिनु भयो अनि उहाँ इक्जाम्पल बनिराख्नु भएको छ नि त सपोर्टको लागि। अब धेरै अरू एक्टर्सहरू, अरू अडियन्सहरूले पनि उहाँलाई देखेर इन्सपायर भएर हामीलाई सपोर्ट गरिदिनुहुन्छ होला। अब हामी नयाँ हो, हामीलाई त अहिले त सपोर्ट नै चाहिन्छ नि त। आफ्नो काम त हामीले अगाडि ल्याइसक्यौँ, तर अब काम सँगसँगै साथ पनि चाहिन्छ। त्यही भएर उहाँ चाहिँ इक्जाम्पल हुनुहुन्छ जस्तो लाग्छ अनि म चाहिँ एकदमै ग्रेटफुल छु। मैले त ग्रेटफुल भनेर सेयर पनि गरेको छु।
के छ पदमजीको केही आउँछ यसमा?
मिनी
हजुर
तपाईँको केही आउँछ रियाक्सन?
मिनी भन्नु
मेरो आउँछ जस्तो छ।
आउँछु।
मलाई त अब एकदम एक्साइटेड भएँ त्यो पोस्ट देखेर होइन। अब अनमोल दाई भनेको त मेगा सुपरस्टार भनेर पनि चिन्नुहुन्छ, हामीले चिन्छौँ। अनि उहाँको पर्सनल पेजबाट फेसबुक पेजबाट सेयर हुँदा त अभियसली हामीलाई पनि प्राउड लाग्यो। त्यहाँबाट रिलिज हुन बिहान हाम्रो फर्स्ट हामी त्यति बेला त्यो सोमा थियौँ, फर्स्ट 7:30 को त्यति बेला सेयर भइरहेको थियो। अनि त्यो देख्दा त वा, त्यति बेला हामी नर्भस पनि थियौँ नि त। अनि काहीँ न काहीँ त्यो कुराहरूले पनि हामीलाई मोटिभेट गराए जस्तो लाग्छ क्या, किनकि हामी नर्भस पनि थियो, ला कसरी लिन्छ। अनि त्यस्तो मेगा स्टारले पोस्ट सेयर गरेपछि त झन् अझै त्यो थप हाम्रोमा आएको भार आएको जस्तो पनि लाग्यो। त्यहाँबाट हलबाट जब बाहिर निस्क्यो त्यहाँबाट त्यो माया देख्दा चाहिँ अनि thank you so much Anmol दाई, यसरी सपोर्ट गरिदिनु भएको भए हामीलाई अपकमिङ आर्टिस्टहरूलाई हामी एकदम ग्रेटफुल छौँ। हाम्रो इन्टायर हस्टेल टिमबाट हजुरलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद।
ओके, जस्तो अब यो उहाँले शुभकामना दिँदै गर्दा र यो आज पहिलो दिन चाहिँ फिल्मको यो प्रतिक्रिया आउँदै गर्दाखेरि चाहिँ यो तिनटैको यो आर्टिस्टहरू भेला गरेर combo pack, hostel combo pack बन्ने चान्स छ कि छैन? सबैलाई जोडेर अनमोलदेखि
एज अ यस्तो छ,
Oaks types. Oaks types. Yeah.
यस्तो छ होइन, अब इन फ्युचरमा भनौँ न त्यो खालको स्क्रिप्ट अब राइटरै आउनु चाहिँ फेरि एज अ डिरेक्टरले, किनकि राइटरले त्यो लेभलको चाहिँ एउटा स्क्रिप्ट तयार पारिदिनु भएर उनीहरूलाई चाहिँ भनौँ न अब अनमोलहरूले भनौँ न उनीहरूले कन्भिन्स भयो भने त डेफिनेटली एउटै फ्रेममा होइन, डेफिनेटली पोसिबल छ, किन नहुने होइन।
पोसिबल छ त।
हामी त रेडी छौँ होइन, भनौँ न हामी चाहिँ रेडी छौँ, हामी चाहिँ रेडी
हामी त रेडी एक्साइटेड।
त्यो क्षण कस्तो होला एकचोटि कल्पना गरेर जवाब दिनुहोस् त।
छौँ। त्यो छेड अब हजुरहरू एज अ अडियन्स हेर्दाखेरि कति मजा होला त। पहिलाको कुराहरू रिकल भइरहेको छ, 1को कुरा, 2को कुरा, अब 3 पनि सँगै गरेर कोल्याब भएर त्यो सबै कुरा रिकल भइरहेको छ। हजुरहरूलाई कति मजा होला त होइन। अडियन्सलाई मजा आइसकेपछि हामीलाई त त्यसै पनि मजा भइहाल्यो।
Okay, thank you.
Thank you.
सिमरनजीलाई सोधौँ न होइन, मिनी स्वस्तिमा भनिरहेछन् कि तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न आफैले?
हजुर। ओहो, यो त एकदम बिग कम्प्लिमेन्टमा लिन्छु म चाहिँ होइन। स्वस्तिमा दिदीसँग कम्पेयर गरिराख्नु भएको छ, उहाँको मिनी भर्जन भनिराख्नु भएको छ, त्यो त कम्प्लिमेन्ट हो। उहाँ जस्तै हुन मन छ मलाई पनि, उहाँले जस्तै इन्डस्ट्रीमा जति योगदान दिनुभएको छ मलाई पनि त्यति नै योगदान दिन मन छ। उहाँ जस्तै एउटा राम्रो कलाकार बन्न मन छ, त्यसलाई म पोजिटिभली नै लिन्छु।
सो अडियन्सले सबैभन्दा धेरै डाइलग दिल धड्किने अनि साकालाकावाला एकदम नोटिस गर्नुभएको छ। हलबाट निस्किँदै सबको मुखमा त्यही थियो, तपाईँहरूबाट अहिले सुनाउन त्यो अन्तिममा
ए बोल्दै केटा
रोमितकै मुखबाट सुनौँ होला।
ल
रोमितले
दिल धड्किने भनेर सबैजनाले चाहिँ
धेरै प्रेसर नदेऊ है, यत्रो बिहानदेखि गर्दा गर्दा होइन प्रेसर, ब्लड प्रेसरै हाई भइसक्यो।
ल ल ल स्टार्ट।
अघि स्लाइन चढाएर आएको यो दिएको देखि गर्दा। ल
दिल धड्किने गाला चड्किने गरी हाम्रो सिनेमा हलमा लागिसकेको छ। हेरिदिनु होला, माया गरिदिनु होला। मेरो पहिलो सिनेमा हो है। अब होइन, एउटा हिरो बन्न, एउटा कलाकार बन्न भनेर म यो क्षेत्रमा लागेको हो। एउटा स्पेस दिनुभएको छ होस्टेल जस्तो ठुलो ब्यानरमा दाइहरूले होइन। यसको मैले भरपुर युटिलाइज गरेको छु आफूले सक्ने क्यारेक्टरलाई न्याय दिनको लागि होइन। माया प्रतिक्रिया पनि राम्रो पाइरहेको छु, खुसी लागिरहेको छ। हेरौँ अब आगामी दिनमा के हुन्छ होइन। त्यस आज चाहिँ धेरै खुसी छु म, मेरो किनकि सपनै थियो क्या एउटा, हुन्छ नि सपनै थियो, त्यो सपनाको अलिकति पहिलो पाइला चाहिँ टेकेको जस्तो फिल भइरहेको छ यो उद्योगमा।
पदमजीबाट साकालाका, अनि तपाईँले हाँसेको क्यारिकेचर पदमजीले खत्रै गर्नुहुन्छ के, अनि त्यो अन्तिममा त्यसरी हाँस्दै पनि इन्ड गरौँ।
को सन्तोष जस्तो
कुन होला?
हो र?
धेरैचोटि हाँसेको छ ऊ त।
गर्दै गर्दै के हो?
कुन होला? कुन चाहिँ भन्नु न?
हजुर।
कुन वाला?
साकाला बिन्दु।
साकाला बिन्दु।
त्यो वाला गर्नु न।
टप्पर टप्पर हुँदैन बरु।
साकाला बिन्दु।
होइन।
साकाला बिन्दु।
टप्पर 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 भन्नु न केटाले के।
एकचोटि कोरस 1, 2, 3, गो।
साकाला बिन्दु।
गीत पनि सुनाउ न त, टिक टिक पनि छ नि त राम्रो।
उठाइदिउँ।
रहेको छ।
ठिक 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 जाने समयसँग ठिक साथी, ठिक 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 एक दिन हुन्छ सबै ठिक। ठिक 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 जाने समयसँग सिक साथी, ठिक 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 एक दिन हुन्छ सबै ठिक।
Okay.
Okay.